दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा। दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा। भ्रष्टाचार, कर्मचारी तन्त्रमा देखिएको लुट तन्त्र र ठगी, अनियमितता र समाजमा देखिएका कुरीति, कुसंस्कार तथा वैदेशिक रोजगारका नाममा विदेश र स्वदेशमा भइरहेका ठगीका घटनालाई पर्दाफास गरेर पत्रकार लामिछाने अहिले चर्चाको शिखरमा छन्। त्यति मात्र कहाँ हो र, उनी पछिल्लो समयमा समाजसेवीको काममा पनि उत्तिकै अग्रसर भएर अगाडि बढेका छन्। पछिल्लो समयमा सामाजिक सञ्जालमा तातिरहेको विषय रवि लामिछाने र उहाँको परिवार सम्बन्धित विषयवस्तुले सामाजिक सञ्जाल तातेको बेलामा फेरि आज गएर त्यो व्यक्तिगत विषयवस्तुहरूले जीवनको नयाँ मोड लिँदैछ। रवि लामिछानेज्यूले आज आफ्नो फेसबुक वालमा एउटा खुसीको खबर भनौँ या तपाईँ जसरी लिनुहुन्छ आफ्नो स्ट्याटस मार्फत सार्वजनिक गर्नुभएको छ। उहाँ लेख्नुहुन्छ, व्यक्तिगत जीवनले नयाँ मोड लिएको छ। एक अर्काका परिवार, आफन्त र नाता गोताको छलफल र अनुमतिमा आज निकिता पौडेलजी र मैले कानुनी रूपमा काठमाडौँ जिल्ला अदालतमा विवाह दर्ता गरेका छौँ। यो निर्णय यति छिटो गर्ने योजना नै थिएन, तर हामी दुवैप्रति जसरी मानसिक यातना नै हुने गरी अनवरत समाचार र खोजबिन चल्यो, त्यसैले हामीलाई एक अर्काको निकै खाँचो पर्यो। हामी समस्त दर्शक, शुभचिन्तक, परिवार, इष्टमित्रहरूबाट एउटै मात्र कुरा चाहन्छौँ, आशीर्वाद। परम्परागत रूपमा हामी आउँदो वैशाखमा विवाह गर्नेछौँ। यो हाम्रो नितान्त व्यक्तिगत जीवन हो। कसैको चर्चा, आलोचना, सुझाव, व्याख्यामा हामी अटेनौँ भने हामीलाई माफ गर्नुहोला। हाम्रो भोगाई र तपाईँको सोचाइ नमिल्न सक्छ। हामी दुवैजना यो निर्णयबाट एकदमै खुसी छौँ र हामी सबैबाट हाम्रो सुखद दाम्पत्य जीवनका लागि शुभकामना मात्र चाहन्छौँ। दर्शकवृन्द, यो थियो अर्को खुसीको खबर जो भर्खर रवि लामेज्यूले आफ्नो सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्नुभएको छ। यो हेरिसकेपछि, यो सुनिसकेपछि तपाईँलाई कस्तो लाग्छ आफ्नो कमेन्ट र सल्लाह सुझाव पक्कै पनि सेयर गर्न नबिर्सनुहोला। हेर्दै राख्नुहोस् स्कट नेपाल अनलाइन टेलिभिजन। हस्त नमस्कार। नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।